सो देख्न सक्नुहुन्छ साथीहरू, पुरै बाटो चाहिँ यस्तो ठाडो छ भने यता चाहिँ ओह्रालो छ हो। सो आज चाहिँ मैले उकालोमा हामी कसरी इजी तरिकाले कसरी चाहिँ बाइक चलाउन सकिन्छ भन्ने भिडियो लिएर आएको छु। सो भिडियोलाई अगाडि बढाउनुभन्दा चाहिँ अगाडि, त्योभन्दा नि अगाडि मेरो भिडियोलाई एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै सो भिडियोलाई अगाडि बढाउँदैछु। सो गाइज, मसँग चाहिँ आज NS 200 छ साथमा र अब हामी बाइक स्टार्ट गर्छौँ। मैले अन गरेँ, पछि अन गरेर यो चाबी चाहिँ अन नगरिकन ल चाबी अन गरेँ। अब मैले स्विचलाई पनि अन गरेँ, स्या गरेर कराएँ, यो चाहिँ एफए कराएको साथी हो। ल सबै मेरो इन्डिकेटरहरू सब ठिक छ है। ल अब मैले स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट चाहिँ जहिले पनि हामीले सकभर यसरी क्लच तानेर जहिले पनि हामी न्युट्रलमा राख्ने हो। त्यसपछि ल बाइक पुरै स्टार्ट भयो। अब मैले एक नम्बर हाने हो। अब यसमा चाहिँ हामीले कसरी उठाउनु पर्छ भने, कसरी चलाउनु पर्छ भने उकालोमा मैले यहाँनिर मजाले ब्रेक लिइरहेको छु, फुट ब्रेक, अगाडिको ह्यान्ड ब्रेक पनि लिइरहेको छु, यतापट्टि क्लच मैले लिइरहेको छु हो। बाइक गियरमा गइसकेको छ, एक नम्बरमा छ हो। अब तपाईँको हल्का रेस्ट लिने हो, एक्सिलेटर हल्का दाब्ने, यति दाब्ने हो। अब म क्लच बिस्तारै छोड्ने हो। तल अब हल्का बाइकले बल गरिसकेपछि, बाइकले बल गरे नि थाहा छ नि तपाईँले देख्नुभएको छ है, बाइकले बल गऱ्यो। अब यो यसरी छोड्ने हो ब्रेक, नभए अब तपाईँले यो एक्सिलेटर अब तपाईँको ए भयो नि, किनकि बाइक अगाडि बढ्न सकेन, त्यो रोक्यो। मैले एक्सिलेटरको कुरा लिएर आएको थिएँ ठ्याक्क। अब एकछिन बाइक स्टार्ट भयो। अब तपाईँको नि बाइक जब बल गर्नु खोज्छ त्यसपछि गयो भने आफै रोकिन्छ क्या, त्यही भन्नु खोजेपछि ठ्याक्कै रोकियो। अब फेरि ए बाइक स्पिड भयो। अब मैले एक्सिलेटर पनि छोड्दैछु, अब यहाँ यो पनि छोड्ने, अगाडिको चाहिँ मैले लिइरहेको छु हो। अब ए अलिक बटार्ने हो, अलिक एक्सिलेटर बटार्ने, अलिक बटार्ने, अझै ल कुद्नु थाल्यो। ल गाइज, अब तपाईँले क्लचलाई पुरै छोडिदिने, अब पुरै एक्सिलेटर ठिक्कले बटार्ने हो। अब कति चाहिन्छ, ए सर गइरहेछ नि बाइक। अब त्यति त बढेर भएन, फेरि तपाईँलाई के हुन्छ भने तपाईँ नयाँ हुनुहुन्छ भने फेरि तपाईँले अब कहाँ फेरि उठाउनै सक्दिनँ म भनेपछि यहीँ रोक्ने, यसरी क्लचले यहीँ यसरी टेक्ने। अगाडिको मेन भनेको यसको है, यो खुट्टा त कोही बेला ल्यारङ लुरुङ हुनसक्छ, यो चाहिँ जहिले पनि हान्ने हो। ए अब तपाईँको यहाँनिर होइन, अब यो मैले दह्रो लगाइसकेपछि झर्दैन हो, अगाडिको ब्रेक टक्क लिइरहेको छु, बग्यो भने चाहिँ यसरी थिचिहाल्ने हो। ए अब मेरो दुईपट्टि खुट्टा, यता पनि खुट्टा टेकिरहेको छ, यता पनि खुट्टा टेकिरहेको छ। उकालो पुरै उकालो छ है, यता देख्न सक्नुहुन्छ पुरै ओह्रालो छ। अब फेरि अघि जस्तै सर्रसँगले एक्सिलेटर बटार्ने, ए अब बाइक उँभो जान्छ, फेरि बटार्ने, डर किन, ए सरर आफै सरर गयो है आफै। उकालोमा यसरी बाइक चलाउन सकिन्छ, एकदम सजिलो हुन्छ। तपाईँ भर्खर भर्खर बाइक चलाउन थाल्नुभएको छ भने उकालो यस्तो डर हुन्छ क्या, त्यो मलाई पनि थाहा थियो। मैले पनि अर्को भिडियोमा भनिसकेको छु मैले होइन, भयो होला मैले पनि 12-15 वर्ष जति बाइक चलाएको, मेरो अनुभव त्यही हो। पहिले उकालो अब यस्तो टर्निङ आयो भने, उकालोमा टर्निङ आयो भने कसरी घुमाउने होला यार, त्यो टर्निङ त लानु नै सक्दिनँ, आम्मामामामा के गरेर लाने होला भन्ने हुन्थ्यो नि। यस्तो पनि रोक्दिनँ, यस्तो रोक्ने हो। ए मैले पछाडिको ब्रेकै लाग्छ नि क्या, घस्रियो भने चाहिँ सर यस्तो घस्रिन्छ नि, त्यसै बेला चाहिँ लाउने हो। ए अब अगाडिको ब्रेकले काम गर्यो, खुट्टा नभेटे पनि सर्ट हाइट भएकोलाई पनि यो गाह्रो छैन क्या। ए अब फेरि मैले अघिको जस्तो एक्सिलेटर बटार्ने, ए क्लच बिस्तारै छोड्ने हो, यसरी सर जान सकिन्छ। ल हो। सो गाइज है, यो चाहिँ मेरो कस्तो टाइपको च्यानल हो भने मेरो चाहिँ भ्लगिङ च्यानल हो र यसमा चाहिँ धेरै समस्याहरू भएको कारणले गर्दाखेरि कतिले भन्छ नि नयाँ नयाँ भाइहरूले होइन, कतिले बाइक कसरी चलाउने, अनि उकालोमा त यस्तो गाह्रो हुन्छ मलाई, यस्तो यस्तो हुन्छ, तपाईँहरूलाई हुँदैन भन्छ। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाएको हो क्या। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो होइन, मन पऱ्यो भने एक लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने अघि नै भनिसकेँ, सब्सक्राइब पनि गरिदिनु होला। अब फेरि यहाँ परतिर उकालो छ, त्यहाँ पनि म देखाउँछु तपाईँलाई। यहाँ त तेर्सो छँदैछ।
बाख्रा पाठा कस्तो दामी दामी छ। ल, मेरो चाहिँ लुकिङ ग्लासमा भएर बाइक अलिकति कस्तो कस्तो देखिरहेको होला क्या है। म चाहिँ लुकिङ ग्लास लाउनु मन परिरहेको छैन अलिक दिनसम्म। ए यहाँ पुरै उकालो आइसक्यो होइन, उकालो आयो। अब उकालो आयो भन्ने बित्तिकै यहाँनिर रोक्ने हो, यो पुरै उकालो छ नि त। अघिकै जस्तो अघि मैले के के गरेको थिएँ तपाईँ सम्झिनु त, अब मैले के के गर्छु भनेर। अगाडिको के ब्रेक हानिरहेको छु, क्लच लिइरहेको छु, अरू के गरेको छु, खुट्टा यता पनि टेकेको छु, यता पनि टेकेको छु। यो अघि जस्तै पुरै उकालो छ, देख्न सक्नुहुन्छ है। बाटो चाहिँ यस्तो छ हौ। अब म हिट भयो क्या बाइक। यस्तो गर्ने, अब बिस्तारै बटार्ने, ए बिस्तारै बटार्ने, ए यस्तरी कुदाउने हो। कतिको इजी लाग्यो तपाईँलाई होइन? कस्तो कस्तो भिडियो हेर्नु मन लाग्छ टक्कसँगले कमेन्ट गर्नु होला। म त्यस्तै त्यस्तै भिडियो बनाउने छु भ्याएसम्म होइन। मेरो पनि नयाँ च्यानल हो यो, एकदमै सब्सक्राइब गरेर।
सो हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। आज चाहिँ मैले उकालोमा बाइक कसरी चलाइन्छ भन्ने भिडियो लिएर आएको थिएँ। सो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक र एक कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस् त, सी you next video.